यो ग्यासको चाहिँ बजारमा चाहिँ के देखियो भन्दाखेरि अलिकति इम्पोर्टमा समस्या होइन, हाम्रो डिस्ट्रिब्युसन म्यानेजमेन्टमा चाहिँ अलिकति समस्या हो कि जस्तो चाहिँ हामीलाई फिल भएको छ। किन भन्दाखेरि इम्पोर्टको डाटा हामीले भन्सारबाट पनि लिएर हेर्ने, इन्डियन ओइललाई हामीले पठाएको डाटाहरू पनि हेर्ने भने इम्पोर्टमा समस्या छैन र नर्मल कन्जम्सन जे हो त्योभन्दा हल्का बढी नै 5% बरु बढी नै आएको छ। तर इन्टरनल डिस्ट्रिब्युसन म्यानेजमेन्ट यो 7.1बाट अलिकति जाँदाखेरि 7.1मा मान्छेहरूले के हो भन्दाखेरि डेली युजको लागि पनि त्यति रुचि नदेखाएर खाली सिलिन्डर पनि अलिकति होल्ड भइराखेको अवस्था र ती अब 14.2 आइरहेको छ, सहजै पाइन्छ भने घरमा खाली छन् भने ती पनि भरिदिउँ न भन्ने टेन्डेन्सी पनि भयो कि जस्तो कता कता हामीलाई लाग्छ। त्यो बजार अनुगमनमा जाने किसिमको कुराहरूले व्यवसायीहरूले पनि आफ्नो डिलर मार्फत पनि बिक्री वितरण गरिराख्नु भएको छ। र हामीले यही बिचमा के गर्यौँ भन्दाखेरि धेरै गुनासाहरू आए, होइन ग्यासै पाइएन, डिलर कहाँ गयो 2 घन्टामा ग्यास सकियो भन्छ, हामीलाई त एउटा सिलिन्डर हुनेलाई त साह्रै कठिन भयो भनिसकेपछि उहाँहरूलाई रिक्वेस्ट गरेर फ्याक्ट्रीको आउटलेट्सबाट पनि उहाँहरूले अहिले आफ्नो खुद्रा सेल्स पनि गरिराख्नु भएको छ र उहाँहरूले डिलर मार्फत पनि गरिराख्नु भएको छ। यही बिचमा हाम्रो प्रिभियस प्र्याक्टिस अनुसार हामीले के गर्यौँ भन्दाखेरि टेकुमा जुन हाम्रो अफिस छ त्यहाँबाट पनि 5-6वटा ग्यास कम्पनीका जो चाहिँ बजारमा अलिकति पाएन भन्ने गुनासो आएको थियो त्योहरू राखेर सेल्स गरिरहेको छौँ। त्यो हेर्दाखेरि पछिल्लो 3 दिन हामीले सेल्स गऱ्यौँ, त्यहाँबाट मोटामोटी हेर्दाखेरि 2100 सिलिन्डर गएको छ। तर बजारमा जुन किसिमको चाहिँ साह्रै प्रब्लममै भयो, साँच्चै ग्यासै नपाएको जस्तो भनेर जुन 2100 सिलिन्डर भनेको त्यति धेरै सङ्ख्या होइन जस्तो हामीलाई लाग्छ। तर अब लाइन लागेर बसिदिने, यो गरिदिने, मिडिया कभरेज गर्दाखेरि चाहिँ अलिकति साँच्चै नै ठुलै समस्या हो कि भनेर जस्तो पनि भएको छ। तर यसलाई पनि भनौँ न, त्यतिलाई पनि हामीले ठुलै समस्या मान्नै पर्छ, किनकि हाम्रो दायित्व के हो भन्दाखेरि कन्ज्युमरलाई लाइनमा नबसिकन ग्यास आपूर्ति गरिदिनु पर्ने हाम्रो दायित्व पनि हो। र यसमा हामी अलिकति इन्टरनल सप्लाई डिस्ट्रिब्युसन म्यानेजमेन्टमा चाहिँ चुकेका हौँ कि जस्तो पनि लाग्छ। र व्यवसाय।